उहाँहरू फ्युचरमा जानै सक्दैन, सोच्नै सक्दैन, भोलि बिना एउटा युनिफर्म बिना उनीहरू बाँच्नै सक्दैन। तर के गर्नु, बाँच्नु त मजबुर भयो, they have no choice, retire भयो आज त। बुझ्दै हुनुहुन्छ? यस्तै कहीँ तपाईँ हामीले आफ्नो पुरानो परिचयमा नै बाँचिरहेछौँ कि त्यो पद गइसक्यो, त्यो बिजनेसको सान गइसक्यो, त्यो डिग्रीको एसेन्स गइसक्यो, तर हामी त्यसैमा बाँचिरहेछौँ कि and we want to prove that कि म त्यही व्यक्ति हो भनेर। त्यस कारणले हामी अगाडि जानलाई गाह्रो हुन्छ। This is all about your psychology. हेर्नु त, हाम्रै सफलता, असफलताको म कुरै गर्न चाहँदैन, हाम्रै सफलता हाम्रो के हुन जान्छ?
दुश्मन।
दाम्लो बन्न जान्छ। त्यस कारणले भनिन्छ कहिलेकाहीँ अङ्ग्रेजीमा, you have to leave the good to become the best भन्छ क्या। यो चाहिँ कोचिङमा हामी निकै प्रयोग, if you want to be the best, leave that goodness. जुन चाहिँ गुड छ नि, गुड भन्ने तपाईँलाई क्वालिटी छ नि, त्यसलाई छोड्नु पऱ्यो क्या। तर त्यो गुड भन्ने नै नछोड्ने अनि बेस्टमा कसरी पुगिन्छ त? पुग्दै पुगिँदैन। So it's all about the program that you have in your mind. हामी सँगसँगै छौँ यहाँसम्म। सो let's empty, हामी अलिकति एम्टी गर्न कोसिस गरौँ। पहिलो कुरा म तपाईँलाई सोध्न चाहन्छु, यो 2 घन्टा तपाईँ साँच्चै नै कमिटेड भएर डिसिजन गरेर आउनुभयो बस्ने भनेर?
बिल्कुल।
छैन भने तपाईँलाई म अर्को 2 मिनट दिन्छु, डिसिजन गर्नुहोस्, नभए तपाईँको र मेरो दुवैजनाको टाइम वेस्ट हुन्छ। यति मात्रै होइन, हाम्रो जिन्दगी वेस्ट हुन्छ। किन? किनकि हामीले कमिटमेन्ट विथ टाइम गर्नु सक्दैनौँ रहेछ। पहिलो मन्त्र आजको कमिटमेन्ट विथ टाइम भनेको, जसरी यहाँ तपाईँ 2 घन्टाको लागि कमिटेड हुनुहुन्छ,
आउनुभयो त?
तपाईँ बिहा गर्नुभयो, यो जुनीको लागि कमिटेड हुनुहुन्छ,
बच्चा पाउनुभयो, अरू 20 वर्ष।
बुझ्नुभयो कि भएन? तर मान्छे कन्फ्युज छ कि यो जुनीको लागि कमिटमेन्ट नभइकन दुईवटा बच्चा भइसकेको हुन्छ, अनि बच्चा चाहिँ बोझ भयो कि, किनकि कमिटमेन्ट बिना नै बच्चा भइसक्यो।
कता हुनुभयो? त्यो माथि आउनुहोस्।
That's true.
True. So अहिले 2 घन्टाको लागि तपाईँ कमिटमेन्ट गर्नुहोस्, यो प्र्याक्टिस ग्राउन्ड हो कि पहिला एउटा दुईवटा मुक्का हान्छ नि, होइन, लेफ्ट राइट लेफ्ट राइट गर्छ नि, त्यस्तै हो, एउटा दुईवटा स्टेप मात्रै हो यो। 2 घन्टाको लागि कमिटमेन्ट दिनु सक्नु भने तपाईँ 2 दिनको लागि दिनु सक्नुहुन्छ, 2 वर्षको लागि दिनु सक्नुहुन्छ, 20 वर्षको लागि दिनु सक्नुहुन्छ, एक जुनी तपाईँ कमिटमेन्ट दिनु, किनकि it's just a practice. बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि म कोसिस गर्छु कि म कमभन्दा कम कमिटमेन्ट दिन्छु, तर पुरा गर्नु कोसिस अहिलेसम्म मेरो त्यति सफल भएको छ। त्यही भएर दाइ यहाँसम्म पुगेको होला, तपाईँलाई पनि थाहा छैन, अरूभन्दा त्यतिखेर पनि अलिकति फरकै थियो र आज पनि म कोसिस गरिरहेको छु, अझै विकास गर्नु खोजिरहेको छु कि मैले कम बोल्ने बरु त्यसलाई पुरा गर्ने। So that's commitment.
नमस्कार भरतजी, ल्याउनु ल्याउनु।
अगाडि पछाडि पछि आउने अगाडि।
केही छैन, बस्नुहुन्छ, अगाडि बस्नुहोस्, बस्नु, यता बस्नु पनि हुन्छ, अरू आउँदै हुन्छ अरू साथीहरू, हामी सुरु गर्दै गरौँ।
यतै आउनु।
Empty your cup. एउटा एकदम ठुलो यस्तो छ है, मानौ कि यसलाई समुद्र मान्नुहोस्, एउटा मानौ कि यो एउटा समुद्र हो, यसमा मैले एक थोपा यहाँ निकालेँ, तपाईँ निस्किनुभयो, सपोज तपाईँले मेटाफोर मानौँ न, तपाईँ आफ्नो मेटाफोर लिनुहोस्, मैले अझै एउटा यहाँ निकालेँ हो, यो त बुझ्नुहुन्छ भनेको हामी युनिभर्सबाट यसरी हामी निस्केको हो। तर यो भन्दैमा के हुन्छ भने यो जुन पानीको थोपा छ, यो समुद्रमा भएको सम्पूर्ण क्वालिटी यसमा पनि छ, तर लोन्ली छ। के भनिन्छ भने you are the part of the whole. बुझ्नुभयो कि भएन? You are the part of the whole and you are whole itself. तर हामी जब त्यतिखेर गएर खुसी हुन्छौँ या कम्प्लिट हुन्छ, जब यो गएर हामी योसँग जोड्छौँ या यो गएर योसँग जोड्छौँ।
मिसिन्छ।
Then we become one. यो नै हो रहस्य। अब कसरी वान हुने भन्ने कुरा
In the beginning was the Logos, and then God
interesting. so यहाँनिर चेन्ज गर्नुपर्ने दुनियाँलाई होइन, बाहिरको प्रोजेक्सनलाई होइन, यो भित्र छ नि, भित्र, यो भित्र भएको perception, यो भित्र बनेको प्रोग्रामलाई चाहिँ हामी अलिकति यसरी change गर्नुपर्ने हुन्छ।
One. Big Bang theory says that the physical universe spiraled into an unimaginably hot and dense singularity, called a singularity, billions of times smaller than the head of a pin.
के का उसको FM आयो, ठिक छ, अब आउँदैन। म यहाँसम्म क्लियर छु। सो अब कसरी तपाईँ यति त बुझ्नुभयो, you are the part of the whole, having all the qualities, all the energies that required, तर at the mean time you are lonely. त्यही भएर तपाईँलाई चाहिँ के के नपुगे जस्तो हुन्छ क्या। It's not only London आएर त्यस्तो भएको होइन है, त्यस्तो नमान्नुहोस्। कतिजनाले गलत भ्रम छ, म लन्डन आएर या भनौँ कि अमेरिका गएर म लोन्लीनेस भयो, sorry, that's a big mistake. तपाईँ नेपालमै बसेर परिवारको बिचमा बसेर पनि तपाईँ नाखुस हुन सक्नुहुन्छ, तपाईँ लोन्ली फिल गर्नु सक्नुहुन्छ। सो बुझ्नुपर्ने के कुरा छ भने हामी अब कसरी फेरि एक हुने त, how can we become one of the whole? र हाम्रो जिन्दगीको सबैभन्दा ठुलो रहस्य नै यही हो। हामी पार्ट हुन्छौँ, फेरि we become the part of the whole and we become the whole. Then you are happy, I am happy, everybody is happy. Make sense? Okay, यो बोतल मैले भने अब खाली भयो।
मैले बुझिनँ।
हजुर,
मैले बुझिनँ। मैले के बुझिनँ भने होल र पार्ट भन्ने त बुझेँ होइन, तर हामी कसरी त्यो होलबाट पार्टमा गयौँ भन्ने कुरा बुझेन मैले।
ओके, हामी एकछिन प्रोसेस गर्दै गरौँ। यति मात्रै जानु पर्दो रहेछ मात्रै बुझ्नुहोस्, then we become complete.
ए ए ए ए
यतिसम्म त बुझ्नु भएन त। अब कसरी जाने भन्ने कुरा यो एउटा रिसर्चको विषय हो र म एउटा दुईवटा स्टेप्सहरू म आज सिकाउन कोसिस गर्छु, so that we start become whole or we integrate our self. ठिक छ, in next 2 hours. Thank you for questions. अब के भयो भने जस्तै यो बोतल खाली भएपछि बल्ल मैले यसमा फिल गर्न सक्छु, करेक्ट? अब यसको लागि क्रेजी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ कि यो बोतल खाली गर्नु, हाम्रो दिमाग खाली गर्नलाई। कतिपय कुराहरू चाहिँ हामीलाई चाहिन्छ भनेर हामीले पढ्यौँ, सिक्यौँ, अनुभव गऱ्यौँ र दिमागमा राख्यौँ, भेरी गुड। तर त्यो 1990मा चाहिन्थ्यो, अब चाहिँदैन। जस्तो कुनै फाइल तपाईँले यहाँ सेभ गर्नुभएको छ भने एउटा प्रोजेक्टभित्र मात्रै चाहिन्छ क्या, त्यसपछि त तपाईँ त्यसलाई डम्प गरिदिनुहुन्छ अथवा त्यसलाई के गर्नुहुन्छ, कुनै फाइल फोल्डरमा लगेर राखिदिनुहुन्छ, इलेक्ट्रोनिकली अथवा फिजिकली राख्नुहुन्छ, करेक्ट? तर हामी यहाँ चाहिँ धेरै कुराहरू क्यारी गरिरहेको छौँ कि every day we carry everything, we put it here. अब हाम्रो काम के हो, त्यो फाइल फोल्डरमा राखेर राखिदिनु पऱ्यो। ओके, त्यो प्रोजेक्ट सक्सेस भयो, फेल भयो, त्यसलाई राखिदिनुहोस्, तर त्यसलाई क्यारी नगर्नुहोस् फेरि। तर यति सजिलो छ त? छैन।
अझै राम्रो छ तपाईँ सुरु भइसक्यो आउनु,
सो अब हामीले चाहिँ प्रोसेसहरू चाहिँ बुझ्नु जरुरी छ।
सुरु भइसक्यो आउनु।
So let's try with meditation try गरौँ। मोबाइल चाहिँ अलिकति साइलेन्समा राख्नु पर्ला, बिचमा फेरि ब्रेक गर्छौँ, फेरि लिनु होला। सो मेडिटेसन हजुर बसेर गर्नुहुन्छ।
उठ्नुपर्छ कि बसेर बसेर गर्नु?
अहिले के छ भने मेडिटेसन पनि म थोरै क्लियरिटी, मेरो पर्सेप्सन है, फेरि यहाँ कुनै प्रुभन छैन तर मेरो पर्सेप्सन मात्रै हो। के मैले विश्वास गर्छु भनेदेखि मेडिटेसन भनेको हो भेरी गुड, हरियो जङ्गलमा गएर होइन पहेँलो लुगा लगाएर आनन्दले गरे पनि हुन्छ, सायद त्यो बढी इफेक्टिभ होला, I don't know. तर हामीलाई जरुरी के छ भने त्यो मेडिटेसन हाम्रो प्र्याक्टिकल लाइफमा आउनु पऱ्यो कि तपाईँ हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, पढ्दा पढ्दै होइन, सुत्दा सुत्दै, उठ्दा उठ्दै तपाईँले मेडिटेट गर्नु सक्नुभयो। त्यस्तो मेडिटेसन चाहिँ खोज्नु पऱ्यो। अघि भर्खर हामीले कुरा गर्दै थियौँ कतिखेर गर्ने भन्नाले तपाईँ बस्दा बस्दै गर्नुहोस्, कुरा गर्दा गर्दै मेडिटेसन गर्नुहोस्, पोसिबल छ त? छ। आँखा खोलेर मेडिटेसन बन्दै गर्नुपर्छ भन्ने छैन, आँखा खोलेर पनि गर्नु। अहिले माइन्डफुल जुन मेडिटेसन आइरहेछ, माइन्डफुल मेडिटेसन चाहिँ बढी जसो आँखा खोलेर नै गरिन्छ। तर तपाईँ हिँड्दा हिँड्दै गर्नुहुन्छ, अफिसमा एकछिन बस्नुभयो, नेगोसिएसन गर्नुभन्दा अगाडि तपाईँ मजाले एकछिन 1 मिनट है भनेर साइलेन्स गरेर तपाईँ माइन्डफुल मेडिटेसन गर्नु सक्नुहुन्छ। एनिवे, आज चाहिँ हामी अर्कै केही ट्राई गर्छौँ, अलराइट, जस्ट ट्राईको लागि। सो खुट्टा चाहिँ दुइटै जमिनमा राख्नु, ढाडलाई चाहिँ अलिकति सोझो राख्नुहोस्, पछाडि अडेस नलाउनुहोस्, यो अडेस नलाउनुहोस्, ओके, अलिकति अगाडि आउनुभयो हुन्छ।
यो बम चाहिँ अलिकति अगाडि ल्याउनु भयो भने हुन्छ। गुड, रिल्याक्स भएर बस्नु। रिल्याक्स भनेको चाहिँ आर्मी जस्तो यस्तो होइन, कन्दा कन्दा ड्रप, हजुर साहब भन्ने भन्दा पनि ल ड्रप। Okay, very good. अनि यो बेल्ट छ नि, बेल्टलाई चाहिँ एक बिट तपाईँले सक्नुहुन्छ भने एक ऊ चाहिँ सार्नुहोस्। That's all. भयो, कम्फर्टेबल। र सकेसम्म यो ढाड सोझो बनाउने, किन भन्नाले हाम्रो यो पछाडिको जुन यो ब्याकबोन हुन्छ, यो ब्याकबोनको कनेक्सन्स जुन स्ट्रेट हुनुपर्ने हुन्छ, यो धेरै स्ट्रेट पनि होइन, तपाईँ कम्प्युटरमा काम गरेर स्ट्रेट भयो भने फेरि यो प्रब्लम आउँछ, साइन्टिफिकली यो मेडिकल प्रब्लम आउँछ। थोरै बेन्ड त हुन्छ, तर हामीले सक्दो सिधा स्ट्रेटमा राख्ने, किनभने एनर्जी फ्लो यहाँबाट चाहिँ तपाईँको थ्रु हुनुपर्ने हुन्छ, नभए त्यहाँ बिचमा कहीँ अड्क्यो भने एनर्जी ब्लक हुन्छ अनि तपाईँको ढाड दुख्ने भन्ने पनि पाइएको छ। अब त्यो अलिकति स्पिरिचुअलिटीतिर जान्छ, पछि कुरा नहोला, तर अहिले ढाड सोझो गर्नुहोस्, it's a good posture, यति मात्रै बुझ्नुहोस्, त्यो सबै नबुझ्नुहोस्, के मात्रै भन्नु, it's a good posture, बस्नु लागि गुड पोस्चर हो, त्यति मात्रै बुझ्नुहोस्। ओके, एउटा राम्रो डिप ब्रेथ लिनुहोस् र फालिदिनुहोस्। तिनचोटि गर्नुभयो भने you will be more relax. Wow, very good. हतार नगर्नुहोस्, 2 घन्टा हामी सँगै छौँ। Very good, relax. चस्मा चाहिँ राखिदिनु भयो हुन्छ, अहिले त्यस्तो म पढाउँदैन यहाँ, त्यसले गर्दा चाहिँ रिल्याक्स। कहिलेकाहीँ चस्मालाई पनि छुट्टी दिनुहोस् न, होइन? इम्पोर्टेन्ट, केही पनि गर्नुहुन्छ भने डिसिसन गर्नुहोस्। जस्तो अहिले हामी 3 देखि 4 मिनट मेडिटेसन गर्छौँ, म मेडिटेसन गर्छु भन्ने निर्णय गर्नुहोस् कि। म सानो सानो कुरा भन्छु तर very very important to your life. हामी कतिपय कुराहरू चाहिँ बिना डिसिजनको गरिरहेछौँ है। We don't mean it as a decision, but just do it. त्यस्तो नगर्नुहोस् कहिले पनि। बच्चा त बिना डिसिजनको जन्मियो, कति ठुलो मिस्टेक गर्यो हामीले भन्नुहोस् त। सरी, सबैजना बिहा भएको नि होइन, भनेपछि तपाईँ सम्झिनुहोस् त, तपाईँको बच्चा त विदाउट डिसिजन भयो भनेपछि हाम्रो जीवनमा कति कामहरू यस्तो भएछ जुन चाहिँ विदाउट डिसिजन भइरहेछ, भएको मात्रै छ। त्यही भएर हामी त्यसको जिम्मा लिनु चाहँदैनौँ। सो आजदेखि मसँग भेटेपछि मेरो निवेदन छ, प्लिज जे गर्नुहुन्छ डिसिजन लिएर गर्नुहोस्। जस्तो अहिले हामी 3 देखि 4 मिनट मेडिटेसन गर्छौँ, इन्द्र गुरुङले भनेर होइन, म आफै गर्छु भनेर डिसिजन गर्नुहोस् न, कति मजा आउँछ। र यसको पुरा मजा लिन्छु भने चाहिँ डिसिजन गर्नुहोस्। त्यो डिसिजन भएन भने यहाँ भगवानै आएर तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँलाई मेडिटेसन तथास्तु गऱ्यो भने केही भएन मलाई त त्यो तातो तातो भयो म गएँ भन्ने पनि हुन्छ। सो जीवनमा थुप्रो काम छ। अब तपाईँ एकछिनपछि घर जानुहुन्छ, डिसाइड गर्नुहोस् म बच्चासँग बसेर खान्छु भनेर। बच्चासँग बसेर खानुपर्छ भनेर खाने होइन कि मैले कन्सियसली डिसिजन गरेँ आज म बच्चाहरूसँग परिवारसँग बसेर खान्छु खाना। कल्चरले चाहिँ जबरजस्ती राख, यहाँ चाहिँ युकेमा आएर बिग्रिँदैछ बच्चाहरू, हामीले ध्यान दिएन, त्यही भएर गर्नै पर्छ। Should must at कानुनी रूप भाषा बाहेक अरू ठाउँमा प्रयोग नगर्नुहोस् भन्छु म। जीवनमा त पटक्कै नगर्नुहोस्। एनिवे, सो थोरै खाली गरौँ है त, हामी कोसिस गरौँ। सो एकदम सिम्पल स्टेप छ, दुइटै खुट्टा जमिनमा हुनुपर्छ। किन भन्नाले हाम्रो कुनै पनि बढी ऊर्जा शरीरमा छ या आउँछ भने त्यसलाई चाहिँ बिस्तारै अर्थिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ खुट्टा चाहिँ जमिनमा सके पलेटी कस्यो भने चाहिँ हाम्रो के हुन्छ, पुरा अझै पुरा होल बडीको बडी पोर्सन चाहिँ जमिनमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जस्तो यो अर्थिङ गर्छ नि हामी, त्यस्तै अर्थिङ गरेको भनिन्छ र ग्राउन्डिङ पनि भन्छ। र यहाँको मानिसलाई धेरै ग्राउन्डिङ चाहिएको छ। They are too much on the head, so they are not on the ground. So पछि फेरि सिकाउँला कुनै दिन है ग्राउन्ड, तर अहिले जस्ट यसलाई अर्थिङ भनेर मान्नुहोस्। र अर्को नम्बर 2 स्टेप्स तपाईँले गर्नुपर्ने, जस्तो यो बिजुली छ नि, यो उज्यालो प्रकाश छ, इमेजिन गर्नुहोस् त यो उज्यालो प्रकाश तपाईँको शरीरमा आइरहेछ, शरीर हुँदै, आँखा बन्द नगर्नुहोस् एकछिन, शरीर हुँदै खुट्टा पाइतलाबाट चाहिँ निस्किरहेको कल्पना गर्न सकिन्छ? एकदम सिम्पल। अब यहाँसम्म नगरौँ, अलिक शक्तिशाली बनाउँ है त। यो तल्लाभन्दा माथि त खुल्ला आकाश छ, त्योभन्दा माथि निलो गगन छ, त्यसमा ताराहरू छ, चन्द्रमाहरू छ, सूर्य छ, अरू प्लानेट छ, राइट? भनेको it's a whole galaxy. Galaxy कल्पना गर्न सक्नुहुन्छ? Okay, interesting. मलाई आँखा खोलेर गर्नुहोस्, आँखा खोलेर गर्नुहोस्। म पछि भन्छु किन आँखा खोल्नुहोस् भनेको। तपाईँको आँखामा हेरेर एनएलपीले के भन्छ भने तपाईँले साँच्चै इमेजिन गरे कि गरेन भन्ने थाहा पाउँछ। तपाईँले होइन टाउको मात्रै हलाउनु भयो, ल इन्द्रजी ठिकै छ भन्दै हुनुहुन्छ कि साँच्चै तपाईँ कल्पना गर्दै हुनुहुन्छ भन्ने कुरा आँखामा हेरेर 99% चाहिँ हामी गेस गर्नु सक्छौँ। अब उस्तै बाठो भयो भने त घुमाइदिन्छ आँखा, तर नर्मल मान्छेलाई चाहिँ हामी गर्नु सक्छौँ। त्यसको लागि धेरै एक्सपर्ट हुनुपर्छ आँखा घुमाउनलाई पनि। तर अहिले हामीले साधारणतया हामी बुझ्न सक्छौँ कि तपाईँले इमेजिन गर्नुभयो भनेर। अहिले पछि म बुझाउँछु, अहिले म साइडमा देखाउँछु। त्यो आकाशगङ्गाबाट, ग्यालेक्सीको बिच भागबाट एकदम मुष्ट प्रकाश आएको सेतो, र त्यसमा चाहिँ स्पार्कल हुन्छ नि, टिङ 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 टिङ्कल्स आएको, निलो टिङ्कल्स, सेतो टिङ्कल्स तपाईँको सरबाट शरीर हुँदै खुट्टाबाट निस्किएको कल्पना गर्नुहोस्। अनि अन the way बाहिर भित्र, शरीरभित्र र बाहिर अन the way जति पनि डिस्कम्फर्ट छ नि, जति पनि नचाहिने कुराहरू छ तपाईँलाई लाग्छ, मलाई त थाहा छैन के के हो, त्यो कुरालाई चाहिँ तपाईँ बगाएको कल्पना गर्नुहोस्। That's all. र न ब्रिदिङ नर्मल है, बढाउनु घटाउनु पर्दैन। Let's try 3 देखि 4 मिनट। तर फेरि इम्पोर्टेन्ट कुरा के हो? डिसिजन। म सम्पूर्ण रूपमा यसलाई चाख्न चाहन्छु, म एक्सपिरियन्स गर्न चाहन्छु, right? Give a good smile, take a deep breath. केही पनि हुँदैन। शरीरमा चाहिँ कतातिर टिङ्कल हुन्छ त्यो चाहिँ याद गर्नुहोस्, कतातिर सेन्सेसन हुन्छ त्यो चाहिँ याद गर्नुहोस्। एकचोटि लामो सास लिनुहोस् र let's start. Music on गरिदिनुहोस्। That's all. So let's start. सुरु सुरुमा मेरो आवाज सुन्नुहुन्छ, पछि पछि म बिस्तारै आवाज कम गर्दै लैजान्छु। भन्नाले मेरो आवाज र मेरो बोली अलिक कम सुन्नुहुन्छ। तपाईँ बसिरहेको कुर्सीलाई फिल गर्नुहोस् र बिस्तारै आँखा बन्द गर्नुहोस्। र जब यो आँखा बन्द गर्नुहुन्छ, एउटा निर्णय